झाँक्री भन्छन्, एउटा वन झाँक्री भन्छन्, वनमा बस्ने हैन।
हजुर हजुर हजुर।
घरमा बस्ने झाँक्री चाहिँ फेदाङमालाई भन्छन्।
ओहो, नमस्कार।
हो जोरले।
जोरले। हजुर कहाँबाट? अनि यहाँ तपाईँलाई त ठ्याक्कै यहाँ श्रमदान एरियामा यो झाँक्री पोखरीमा आज नौलो मान्छे देखेँ र नै मैले तपाईँलाई सोधिहालेँ। माफ गर्नु होला है यदि अब मैले गल्ती गरेँ भने।
हजुर ठिकै छ। म अब यहाँ आउँदिको होइन, ठिकै हो सोध्नुभयो।
हजुर, तेह्रथुमदेखि।
म १३थुमदेखि आएको।
र अहिले हामीलाई झाँक्री तहको लागि भनेर सहयोग आएको छ यहाँ। अहिले हामीलाई जम्मा सहयोग गर्नुहुने मौन।
सुनिता राईलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद है।
हजुर, उहाँले चाहिँ के ल्याइदिनु भयो त धन्यवाद दिँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यति बेला म झाँक्री पोखरीमा छु र दर्शकवृन्द यति बेला चाहिँ एसडिबी महिला स्वतन्त्र दिदीबहिनीहरू चाहिँ यसरी ठ्याक्कै बसेर उहाँहरू फोटो सेसन गर्दै हुनुहुन्छ। फोटो खिचिदिनु हुने चाहिँ हाम्रो आदरणीय बोजू
हजुर, सेवारो।
सेवारो भनिदिनुहोस् न हाम्रो दर्शक।
मेरो नाम चाहिँ चन्द्रकला लिम्बू हो।
म चाहिँ बोजू भने सरी है, मेरो साइनोले।
हजुर, साइनोले म चाहिँ बोजू, मेरो तपाईँ नाति पर्नुहुन्छ होइन।
हजुर हजुर,
अनि नातिको युट्युबमा पनि एउटा म जानकारी दिन चाहन्छु है। के भने मेरो पनि भर्खरै खोलेको युट्युब च्यानल छ चन्द्रकला लिम्बू, त्यसमा चाहिँ तपाईँहरूले नि सब्सक्राइब गरिदिनु होला है, हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले।
भनिहाल्नुहोस् न त ल, यस्तो त खुसीको खबर। हो हजुर, अवश्य। अनि आज चाहिँ
धन्यवाद।
धरान सत्रको सुनिता राईलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद है।
हजुर उहाँले चाहिँ के ल्याइदिनु भयो त धन्यवाद दिँदै हुनुहुन्छ?
दुईटा यहाँ ल्याइदिनु भएको
दुईटा है, सुनिता राई धरान 17बाट।
धरान सत्रको।
नमस्कार।
जोरले।
जोरले। हजुर कहाँबाट? अनि यहाँ तपाईँलाई त ठ्याक्कै यहाँ श्रमदान एरियामा यो झाँक्री पोखरीमा आज नौलो मान्छे देखेँ र नै मैले तपाईँलाई सोधिहालेँ। माफ गर्नु होला है यदि अब मैले गल्ती गरेँ भने।
हजुर ठिकै छ। म अब यहाँ आउँदिको होइन, ठिकै हो सोध्नुभयो।
हजुर, तेह्रथुमदेखिको यहाँ अहिले ठ्याक्कै यो झाँक्री पोखरी बन्दै गरेको ठाउँमा आउनुभएछ।
म १३थुमदेखि आएको। हजुर हजुर।
झाँक्री भन्ने शब्द धेरै आयो यहाँ, खण्डन पनि धेरै भए, धेरैले हरेक नाम उपनामहरू भने, त्यसका यस्तो हुन्छ उस्तो हुन्छ भनेर विश्लेषण गरे। हजुर यो झाँक्री भन्ने कस्तो हुन्छ तपाईँलाई थाहा छ आमा? थोरै भनिदिनुहोस्।
अब झाँक्री भन्छन्, एउटा वन झाँक्री भन्छन्, वनमा बस्ने हैन।
हजुर हजुर हजुर।
घरमा बस्ने झाँक्री चाहिँ फेदाङमालाई भन्छन्।
ओहो,
हो, फेदाङमा काम गर्ने बस्नेलाई झाँक्री भन्छ। मैले सुनेको र जानेको चाहिँ है।
हजुर। अनि आमा तपाईँले सुन्नुभएको जान्नुभएको भनिहाल्नुभयो, हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम कृष्णमाया मगर हो।
कृष्ण माया मगर।
हजुर,
हजुर हजुर हजुर, कृष्ण माया मगरज्यू।
कृष्णमाया मगर हो।
अनि आज चाहिँ यहाँ विशेष को मार्फत चाहिँ आउनुभयो त तपाईँ?
म बुहारीसँग।
बुहारी, तपाईँको बुहारीको नाम
हजुर, फुलमाया मगर
फुलमाया मगर हो।
मेरो भाइ बुहारी हो कि।
उहाँ चाहिँ हजुर हजुर हजुर। उहाँ चाहिँ यहाँ धरान कतिमा बस्नुहुन्छ फुलमाया मगर?
अनि यहाँ कति नानी? 7 होइन? कति अरे यता बसाइ एक हो?
एक, हजुर हजुर, ठिक छ ठिक छ।
ए मलाई त्यति थाहा हुँदैन क्या, म अब कहिले काहीँ मात्रै आउँछु।
अनि आमा तपाईँ कहिले आउनुभयो धरान कि बसाइ नै यहाँ हुनु?
होइन, म अस्तिको दिन आएको।
अस्तिको दिन है।
हजुर, अनि हिजो उता १३थुम सोलमा हो।
१३थुम कहाँनिर बस्नुहुन्छ आमा? सोलमा।
हजुर।
सोलमाको बसाइ र यो धरानको बसाइ कस्तो छ लाग्यो हजुरलाई, थोरै बताइदिनुहोस् न।
अस्ति दिनै हो भने चाहिँ धरानको बसाइ र सोल्माको बसाइ एउटै हो।
हजुर,
अहिले चाहिँ सोल्माको बसाइ नै राम्रो छ मलाई चाहिँ नि।
किन आमा?
किन साह्रै गर्मी हुन्छ, मच्छर लाग्छ।
ओहो हजुर।
हाम्रो माथिकै हावा पानी चिसो, पानी चिसो बतास माथि नै खुसी लाग्छ मलाई। बर्खामा चाहिँ, हिउँदमा चाहिँ बराबर लाग्छ है।
आमा त्यो हिउँमा चाहिँ ठिक छ। अनि हाम्रो यो मेयर साहबले बनाउनु भएको यो श्रमदानबाट यो भिजन कस्तो लाग्यो त यहाँलाई?
मलाई साह्रै राम्रो लाग्यो। मैले दिदीबहिनीहरूलाई नि धन्यवाद दिइसकेँ।
हजुर हजुर हजुर
म सबै घुमी डुली हेरी ओरी गरेर अनि ए लो हामी गाउँघरमा अलैँची खेती चिया खेतीसँग रमाउँदै यस्तै साथीभाइ मिलेर काम गर्थ्यौँ हो, त्यस्तै लागेर अनि एकछिन भए पनि म नि लागि मिली गरेको साथीहरूलाई, दिदीबहिनीहरूलाई।
हजुर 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 हजुर। हाम्रो मेयर साहब, यहाँको धरानको मेयर साहब पनि यस्तै गाउँघरकै कुरा र गाउँघरकै प्रकृति र जङ्गलहरूसँग खेल्नुहुन्छ, यस्तै जङ्गलतिर बोट बिरुवा रोप्नुहुन्छ है।
हजुर हजुर, हामी हेरिरहन्छौँ।
त्यस्तै मन पराउनुहुन्छ। तपाईँ पनि खेतीमै व्यस्त हुनुहुँदो रहेछ है।
म खेतीमै रमाउँछु, म बजारमा भन्दा म खेतीमै रमाउँछु।
अनि हाम्रो मेयर हजुर हजुर
म खेतीसँगै हावापानीसँगै रमाउँछु, हातखुट्टा चलुन्जेल सकुन्जेल होइन। हाम्रो परिश्रम खानुपर्ने गर्नुपर्ने हाम्रो खेती गरेरै हो। अब अहिले हामी खाँदैछौँ, अब तल तलबाट खेतीबाट ल्याएर खाँदैछौँ, त्यो पनि त आफूले परिश्रम गरेरै हो नि होइन।
हो
अनि हो त्यसरी नै गाउँघर होस् वरपर जाई दिदीबहिनीहरूले यो परिश्रम गरेको देख्दाखेरि मलाई साह्रै खुसी लाग्यो क्या।
है। अनि आमा तपाईँ गाउँमा चाहिँ के खेती बढी गर्नुहुन्छ तपाईँहरूले?
गाउँमा हाम्रो अहिले चिया र अलैँची मात्रै छ।
चिया है, अलैँची र चिया।
धान खेती, कोदो खेती, मकै खेती छोड्यौँ, अब चिया खेती, सोल्माको चिया खेती अनि अलैँची खेती।
भनेपछि यो चिया कति हजुर, सोल्माको चियाबारीमा भन्ने त सुनेको थिएँ है मैले पनि कता कता, र पुगेको चाहिँ छुइनँ आमा।
हजुर हजुर हजुर।
चिया र अलैँचीमा कुनले फाइदा धेरै दिन्छ आमा?
फाइदा चाहिँ अब अलैँची भनेको वर्षमा एकचोटि हुन्छ होइन, वर्षमा एकचोटि हुन्छ। अब त्यसले दाम धेरै आउँछ र एकैचोटि भ्वाप्पै हुन्छ।
देखिन्छ।
चियाको चाहिँ अब महिनै पछि, हप्तै पछि भनौँ न, हप्तै पछि टिप्नुपर्छ। अनि अब थोरै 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 आउँछ, सबै भेला गर्नु हो भने त बराबरै हुन्छ।
हजुर,
तर यसो के अरे चियामा चाहिँ धेर अब खेताला लाग्छ, अनि खेतालासँग जान्छ। अलैँचीको चाहिँ अलिक बेसी आउँछ।
अलिक आउँछ है। त्यो खेतालाको दाम चाहिँ कति छ आमा एकजना बराबरको, छोरी मान्छेको र छोरा मान्छे, महिला र पुरुषको?
खेतालाको दाम महिला र पुरुष भन्छ।
हजुर
के अरे अरू काममा चाहिँ अलिकति 100 रुपियाँ घटबड हुन्छ, चिया टिप्नेमा चाहिँ महिला र पुरुष बराबर।
हजुर, बराबर छ है। वा, धेरै राम्रो। अनि आमा,
400, 400, 500 चलेको छ त्यस्तै क्या।
तपाईँले कति रोप, तपाईँहरूको बगान चिया बगान चाहिँ कति रोपनीमा लाउनु भएको छ आमा चिया बगान?
बगान हाम्रो चिया बगान निकै छ, त्यस्तै लगभग।
हलको हिसाब गरौँ न त ल, तपाईँहरू त गाउँमा त हल भन्नुहुन्छ होला, कति हलको मेलोमा लाउनु भएको छ?
त्यही त, हलको भन्दा पनि अब पहिले अलैँची लगाएको थियो, खेती मकै छरिएन पहिले पनि, पाखाबारी थियो।
हजुर,
अनि हो त्यसमा हलको भन्दा पनि रोपनीकै हिसाब त्यस्तै 25-30 रोपनी छ।
25-30 रोपनी भने त ठुलो एरिया छ। अनि घरमा चाहिँ तपाईँ एक्लै हुनुहुन्छ कि श्रीमानहरू को को हुनु?
अनि हामी दुईजना छौँ, श्रीमान श्रीमती नै, छोराछोरी सबै लाखापाखा
दुईजना, छोराछोरी लाखापाखा विदेशतिर लागे?
विदेशतिर आफ्नो आफ्नो।
ए, भनेपछि दुईजनाले त्यत्रो खेतीहरू भ्याउनुहुन्छ।
अब खेताला लाउनुपर्छ।
हेर्नु न, त्यो तपाईँको औँलाहरू देख्दै मैले चाहिँ त्यो के अरे खेती गरेको जस्तो लाग्यो क्या।
हजुर
यसो देखाइदिनुहोस् न त्यो बुढी औँला, यो माथिको के हो यो, के यो हो यो हो यो के हो आमा?
हजुर, सबै
नि पहिला गर्दा औँला यो गोबरहरूले पर्यो भने अनि माटोहरूले धेरै दोब्र्यो भने हाम्रो मेयर साहबको हात पनि यस्तै छ नि आमा, यस्तै सेम।
त्यही त। हजुर, सबै फुटेर हो कि।
यसो गर्नु, यस्तो दिनुहोस् त, हो यस्तै सेम।
ए हजुर, खेतीमा बस्नु त त्यही।
त्यो बढी खुसी लाग्यो, मेहनती हुनुहुँदो रहेछ है।
हजुर
आज हाम्रो साहबको भिजन हेर्नु आउनुभएछ है, दिदीबहिनीसँग चाहिँ अवसर पाउनुभएछ।
हजुर, दिदीबहिनीसँग अब मेरो भाग्यले जुराएर आइपुगेँ। म आउने आइपुग्दिनँ थिएँ होला, बुहारी यता आउनु हुँदो रहेछ र बुहारीसँग आइपुगेँ।
हो हो, ल धन्यवाद छ आमा, हाम्रो मेयर साहब हाम्रो धरानमा आइदिनु भयो, घुमिदिनु भयो, एक दिन भए नि श्रमदानमा आउनुभयो।
हजुर हजुर, ल तपाईँहरूलाई पनि। हजुर, मेयर सबलाई पनि देख्छु म, अब काम गरिराखेको नि देख्छु होइन, मलाई साह्रै खुसी लाग्छ।
हजुर हजुर।
धन्यवाद दिन्छु उहाँलाई पनि, हजुरलाई पनि।
आदरणीय दर्शकवृन्द, यति बेला स्वतन्त्र महिला दिदीबहिनी समूह एसडिबी समूह उहाँहरू चाहिँ अहिले यो झाँक्री दह बनाएर चाहिँ यसरी खाजा लिँदै हुनुहुन्छ उहाँहरूले। र आजको खाजाको स्पोन्सर छ उहाँहरूलाई, धरान 13 निवासी हुनुहुन्छ, उहाँहरूको नाम यहाँहरूमाझ वाचन गर्दैछु। र दर्शकवृन्द, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ या तपाईँहरू पनि यसरी खाजा उहाँहरूलाई स्पोन्सर गर्नुहुन्छ भने ठिक्क 1 बजे अथवा यहाँ चाहिँ आज चाहिँ उहाँहरूको नाम पनि अथवा यहाँ एसडिबी उहाँहरूको यो झाँक्री द्वार र मौन पारको कोष अध्यक्षको नम्बर पनि भन्न चाहन्छु, 9843 है 92 92 0805मा चाहिँ सम्पर्क गरेर तपाईँहरूले डाइरेक्ट उहाँहरू दिदीबहिनी समूहलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। खाजा पानी देखि लिएर आर्थिक, भौतिक र तपाईँहरू श्रमदानमा आउनुहुने सम्पूर्ण देश विदेशमा बस्नु रहनुहुने सबै पनि यहाँहरू चाहिँ उपस्थित हुन सक्नुहुन्छ। र मैले फेरि पनि तपाईँहरूलाई उहाँको यो अहिले जति पनि उहाँहरू निर्माण समितिमा हुनुहुन्छ, विशेष गरेर चाहिँ म सचिवको नम्बर दिन चाहन्छु। फेरि पनि म वाचन गर्न चाहन्छु सचिवको नम्बर 9843920805, 9843920805। यो चाहिँ एनटिसीको नम्बर रहेको छ र यो एनटिसीको नम्बरमा उहाँसँग डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ चाहिँ एउटा सचिव हुनुहुन्छ र माथि मौन पार्क र यो झाँक्री पोखरीको उहाँ चाहिँ एउटा सचिव हुनुहुन्छ र उहाँलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला उहाँले बोलाइराख्नु भएछ मलाई। र दर्शकवृन्द, यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ यति बेला सक्दो सेयर गरिदिनु होला, यस्तो अनि लाइक गरिदिनु होला, कमेन्ट गर्न नभुल्नु होला। हाम्रो धरान राम्रो धरान बनाऊ भनेर चाहिँ श्रमदान अभियान चाल्नुभएका स्वतन्त्र महिला दिदीबहिनीहरूले एचडिबी पार्क पनि बनाउनु भएछ र त्यो एचडिबी सँगसँगै एसएनएस पनि छ। अहिले यो झाँक्री दह र अब मौन पार्कमा जाँदै हुनुहुन्छ उहाँहरू। दर्शकवृन्द, उहाँहरू यति बेला खाजा ग्रहण गर्दै हुनुहुन्छ। त्यसतर्फ म यहाँहरूलाई लिएर जानेछु। दर्शकवृन्द, यति बेला म नजिकैबाट उहाँहरूसँग। दिदी नमस्कार, सेवारो सेवा। आज चाहिँ विशेष स्पोन्सर, खाजाको स्पोन्सर को हुनुहुन्छ दिदी?
हाम्रो हिरामाया दिदी,
हिरामाया दिदी।
उहाँको परिवारले वाचिपा चाहिँ उहाँले
ए वाचिबा चाहिँ यता है फेरि।
वाचिप्पाले चाहिँ तपाईँले ल्याउनु भएको? वाचिप्पा भनेको चाहिँ नेपालीमा भनिदिनुहोस् न, बुझ्दैन होला ल।
हामी त तिते भन्छौँ, चामल ए भात र मिसाएको होइन, कुखुराको रौँ चाहिँ आगोमा पोलेकोलाई पाइयो।
हो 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 ओहो, भनेपछि आज वाचिप्पा खानु पाइयो यहाँ।
तपाईँको भाग छुटिसकेको छ होला, त्यही छुटाइसकेको छ होला तपाईँको त।
मलाई छ के त दिदी? छुट्याइसक्नु भएको छ? ओहो, ल धन्यवाद, छुट्याएको छ भने।
तल
सेवारो दिदी नमस्कार। आज के विशेष वाचिप्पा खानुभयो नि तपाईँहरूले, मिठो भयो
खायौँ हामी सबै आलुदम खायौँ, सेलरोटी खायौँ, डोनट खायौँ।
डोनट पनि।
यत्रो दिन गरेको
आज कसको वा स्पोन्सर थियो नि हाम्रो वाचिप्पा चाहिँ?
हाम्रो हेरामाया आमाको वाचिबा चाहिँ रिता दिदीको।
वाचिप्पा चाहिँ ए रिता दिदीलाई धेरै धन्यवाद। दिदी तपाईँले ल्याउनु भएछ, कत्रो भाले काट्नुभयो थियो दिदी?
भाले त ठुलै हुन्छ नि, तर 3 वर्ष के गर्छ नि बुढो भएर, तर अलिक 6 महिनादेखि गर्छ के को 3 वर्षले मात्रै भन्छ हौ।
ठुलै थियो। कति वर्ष? 3 वर्ष। कुकुरी कहाँ गर्थ्यो कि गर्थेन? हो। ए 6 महिनादेखि बाँच्छ हो?
6 महिनादेखि बाँच्छ नि होइन, तर त्यो मासु मात्रै होइन नि सबै, यहाँ चाहिँ तितेर भात चामल धेरै हुन्छ क्या, त्यो त अलिअलि मात्रै हो।
ए मलाई चाहिँ थाहा छैन है। ओहो ल हजुर हजुर।
अनि त्यसको
मासुको सुप, मासु चाहिँ घरमै खानुभयो।
मासु त खानु पऱ्यो घरमा।
जस वाचिप्पा ल्याउनु भयो है, एकदम राम्रो। रिता दिदीलाई धेरै
धेरै धन्यवाद दिदी, रिता दिदी।
आज वाचिप्पा खानुभयो दिदीहरूले।
यो मेरो नातिको है, रामु भन्ने नातिको।
ए यो मेरो हो बोजू, ल thank you
यही हो धरान सुनसरी।
दिदी।
हजुर
नमस्ते। आज विशेष गरेर तिते ल्याउनु भएछ नि वाचिप्पा, तपाईँ चिन्नुहुन्छ कि हुन्न?
उहाँलाई ए चिन्छौँ नि हौ।
वाचिप्पा
अनि त्यो अब
के को बन्छ भनिदिनुहोस् न त।
कुखुराको भुत्ला डढाएर होइन, यहाँ ल्याइदिनु न, यहाँ
कुखुराको भुत्ला डढाएर।
डढाएर अन्तखेरि त्यसलाई मसिनो पिसेर होइन, कसैले चाहिँ अब चामलमै पकाउँछ, कसैले चाहिँ भातमा
हजुरले पकाउनु भएछ यो?
पकाएको नि कति खान्छु भने
हो, खान्छौँ चाहिँ होला, पकाएको ए पकाउँछु।
होइन, पकाउँछौँ, कहाँ खान्छौँ भने पकाउँछौँ पनि।
ल ठिक छ। अनि आज टेस्टी राम्रो। आज अनि खाजा चाहिँ कसले स्पोन्सर गर्नुभयो
खाजा चाहिँ हाम्रो अध्यक्ष आमाको बुहारी छिमेकी 13 नम्बर, हजुर, अनि छिमेकी वडा 13 नम्बर वडावासीहरू छिमेकीहरू उहाँको।
त? अध्यक्ष आमाको बुहारी अनि आमा तपाईँले नि वाचिप्पा खानुभयो?
यहाँ दिदी खै कहाँ छ?
म त त्यो खाँदिनँ, मलाई मिठो लाग्छ आलुदम चाना।
हजुर।
गीत पनि गाइदिइहाल्छु।
ल त ल गाइदिनु।
आलुदम चाना छोटो जिन्दगी लै लै लामो सम्झना।
हुर हुर।
अब उहाँहरूलाई आशीर्वाद दिन्छु। कोशी तिरैमा, कोशी तिरैमा खाजा खुवाउने नानीहरूलाई आशिष सिरैमा। हेर्नु आलुदम मनपर्छ। अब रामज्यूले पनि खानु पर्यो मिडियाज्यू।
हुन्छ, मेरो लागि त भइहाल्छ।
हजुरलाई पनि आशीर्वाद दिन्छु, फेरि पनि दिन्छु म कहिलेकाहीँ।
लु फेरि दिनुहोस् न।
हजुरलाई अब फेरि म दिन्छु, सर्प निक्लोस् न। भाइ रमाइलो हुनुहुन्छ, ठिक छ भन्नु र
पाइप डढाउने फेरि हिजो आगो लाग्यो नि आमा, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
फेरि हिजो बेलुका पनि डढायो नि हौ।
त्यसलाई अब त्यो पाइप डढाएको डढाइ गर्छ, त्यसलाई त पापीको पापी भन्नु पर्यो।
हजुर
अब त धर्माती भनिँदैन पानी नआएको बेलामा।
हजुर।
तितेलाई पाती, तितेलाई पाती, यो पाइप डढाउने लै लै कस्तो पापी, यो पाइप डढाउने लै लै कस्तो पापी, सल्लेरी बन्छ, सल्लेरी बन्छ, यो पाइप डढाउनेको मनैमा कस्तो छ। मोरा।
नमस्कार छ। हाम्रो श्रम संस्कृति पार्क क्षेत्रभित्र धेरै संरचनाहरू श्रमदानबाट निर्मित भएका छन् र हुने क्रम जारी छ। त्यसै क्रममा हामीले एसएनएस चौतारा, एसडिबी रोज गार्डन होइन, त्यस पछाडि आरा धरान हुँदै अब यो यही पार्कको यो सिलसिलामा यो झाँक्री दह पनि हामीले जोडेका छौँ। झाँक्री दह र यो मैले भनिरहेको थिएँ, यो ठाउँ चाहिँ तिनवटा सेक्सन छ, एउटा चौतारा होइन, फाउन्टेन र रोज गार्डन, र यो चाहिँ बगैँचा सेक्सन हो। बगैँचा सेक्सन यो झाँक्री दहलाई चाहिँ के बनिँदैछ यहाँ
दर्शकबिन, यति बेला देखिराख्नु भएको यो दृश्यमा अहिले इन्टरभ्यू भइरहेछ।
झाँक्री दह प्लस त्यो संस्कृति पार्क क्षेत्रसम्म हामीले चाहिँ यो डिजेबिलिटीको लागि हामीले बाटो बनाउनेछौँ।
यहाँनिर केही सहयोग आयो भनेर हाम्रो मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ।
त्यो पनि यहीँ यस प्रोजेक्टमा हामीले जोडेर गर्दैछौँ। र अर्को चाहिँ मौन क्षेत्र, मौन पार्क भन्दा नि मौनता क्षेत्र हो त्यो होइन, त्यो संस्कृति पार्कभित्रै पर्छ। र अहिले हामीलाई झाँक्री दहको लागि भनेर सहयोग आएको छ यहाँ। अहिले हामीलाई जम्मा सहयोग गर्नुहुने मौनता क्षेत्र र झाँक्री दहको लागि जम्मा अहिलेसम्म 27 जना भइसक्नुभयो। त्यसमा जिन्सीहरू पनि छन्, खाजाहरू थुप्रै छन्। 24औँ नम्बरमा हुनुहुन्छ सुभद्रा राई, धरान 18, हाल युके, सहयोग रकम रु 10,025। ताली बजाइदिनुपर्छ होला उहाँलाई है। त्यसै गरी 25औँ नम्बर हुन्छ माया राई, झाँक्री दहको लागि, धरान 18, हाल युके, सहयोग रकम रु 10,025। त्यसै गरी गङ्गा राई, झाँक्री दह, धरान 15, हाल युके, सहयोग रकम रु 10,025। अनि 27 नम्बरमा छ हाम्रो अन्यायको विरोधी हुनुहुन्छ उहाँ। उहाँको चाहिँ त्यो लिगामेन्टको कारणले गर्दा आएर म श्रम गर्न अलिक सक्दिनँ, त्यो भएर खाजाको लागि भनेर दिदीबहिनीहरूलाई शिवा बान्तावा, अन्यायको विरोधी, धरान 11, सहयोग रकम रु 5,000 सहयोग गरिदिनु भएको छ। र यो रकम चाहिँ हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी, यहाँ मिडिया हजुरहरूलाई, अब मिडियाहरू पनि आधी अङ्ग नेपालको हुनुहुन्छ र सम्पूर्ण अब हामी त दिनु त के सक्छौँ र हामीले त्यही आशीर्वाद हो दिने चाहिँ हजुरहरूलाई होइन, सबै त्यही आशीर्वाद हो दिने चाहिँ। तर सम्पूर्ण पैसा दिने दाताहरूलाई सुखी शान्ति र समृद्धि भइराखोस् र सुनिमा पारुहाङले उहाँलाई धेरै धेरै धन्यवाद दियोस् होइन, धेरै धेरै आशीर्वाद लागोस्। 100 डिग्रीको घाममा खटेर धरानलाई मनमुटुमा राखेर सजाएर उहाँहरूले यति रकम पठाइदिनुहुन्छ, हामीलाई धेरै खुसी छ। र कहाँ यो पैसा कहाँ लैजाउँ, के गरौँ भइरहेको रहेछ सबैलाई। र हाम्रो नगरपिता प्रमुख हर्क साम्पाङज्यूले अभियान चलाएकोले गर्दाखेरि यो पैसा यहाँ सबै हामी नराम्रो काममा लाउँदैनौँ, सदुपयोग काममा लाउँछौँ। यही छ हामीलाई खुसी। हजुरहरूले पठाइदिएको पैसा हामी सदुपयोग गर्छौँ।
हामी कहिले एउटै पैसा तलमाथि गर्दैनौँ, यही खुसी लाग्छ। यत्रो पैसा पठाइदिनु भएको छ, हामीलाई कति खुसी लाग्छ। धेरै धेरै धन्यवाद। सुनिमा पारुहाङले उहाँहरूलाई धेरै सुखी शान्ति दियोस् र उहाँहरूलाई बल तन धन मन दिएर फेरि हामी फेरि आशावादी छौँ। लो यो आशा चाहिँ अहिले हजुर राम्रो कामको लागि सबैले साथ सपोर्ट गर्नुपर्छ। हामीले त्यही भएर नि म 71 वर्षको मान्छे पनि म किन लागि परिरहेको छु त? यही हामीले पनि केही अभियान, उहाँको अभियान उहाँले मन तन दिएर हाम्रो नगरपिताले त्यसो गर्नुभएको छ। हामीले पनि उहाँले टेकेको खुट्टामा केही अलिकति टेक्दाखेरि केही सहयोग हुन्छ भनेर हामीले यस्तो गरिरहेको छ। हामीले पनि होइन किनको लागि गर्दा हामी घरै बस्दा पनि त हुन्थ्यो। र म हो यही गर्नुपर्छ सबैजनाले। उहाँले हामीले बल ताकात मन धन दिएर यहाँ गरिरहेको छन्। उहाँहरूले पनि 100 डिग्रीमा काम गरेर सहयोग गर्नुभएको छ, पठाइदिनु भएको छ। हामीलाई त्यति खुसी छैन त, हामी सम्पूर्णलाई खुसी छ। सम्पूर्ण दिदी बहिनीको नमस्कार।
म सुरुमा चाहिँ अलिकति हाम्रो नानालाई अलिकति बोल्नु लगाउँछु। उहाँहरूले नै आज चाहिँ उहाँको साथीहरूलाई भनेर युकेबाट 3 जना साथीहरू 10,000 25-25 पठाइदिनु भएको छ होइन, 30,000 75। उहाँले अलिकति बोल्नुहुन्छ अनि म भन्छु नि।
हजुर, सबैजना नमस्कार। नमस्ते। सबैजना साथीहरू देश विदेशमा भएको नातागोता सबैलाई म चाहिँ के भन्न चाहन्छु भने उहाँले यो सुभद्रा राई चाहिँ मेरो मामाको छोरी हो। अनि उहाँसँग चाहिँ हाम्रो अस्ति यहाँ उयसमा रोज गार्डन पनि दिएको छ उहाँले, त्यतिखेर पनि के अरे 30,000 दिएको छ। अनि उहाँ चाहिँ 18मै बस्नुहुन्छ, हामी नजिक नजिकै छौँ। अनि राई पनि 18कै हो, उहाँ पनि मेरो अब हाम्रो चाहिँ नम्बरी भने पनि हुन्छ, हामी अब पल्टनको हिसाबले होइन। उहाँहरू अनि गङ्गा राई उहाँ चाहिँ पनि 15मा बस्नुहुन्छ। अनि उहाँ पनि हाम्रो नम्बरी नै हो। पहिला हामी 18मै बस्थ्यौँ, अहिले उहाँ चाहिँ अहिले घर बनाएर उता 15मा जानुभएको छ। उहाँहरू अहिले तिनजना सबै एकै ठाउँमा बस्नु हुँदो रहेछ होइन। अनि अब जस्तै अब हामीले यहाँ काम गरेको देख्नुहुन्छ, अनि सबै हाम्रो के अरे कुराहरू भइरहन्छ। त्यसले गर्दा उहाँहरूले सबै सल्लाह गरेर चाहिँ पठाइदिनु भएको रहेछ। मैले यो रकम चाहिँ आज बिहान मात्रै प्राप्त गरेँ। त्यसको लागि उहाँहरूलाई सबैलाई मेरो साथीहरू बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हामीलाई धेरै खुसी लाग्यो। अब यो यसले होइन हाम्रो यहाँ अलिअलि पनि सबैले उहाँहरूले सम्झिनु भयो भने हामीलाई चाहिँ अब यहाँ कामहरू गर्नु अलिक सजिलो हुन्छ। त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँहरूको नाम पनि वाचन गरिदिनुहोस् न।
नामहरू सुभद्रा राई मेरो मामाको छोरी होइन।
हजुर।
अनि माया राई मेरो के अरे त्यहाँ हाम्रो नम्बरी पनि हो, नम्बरी भन्नाले अब हाम्रो पल्टनको हिसाबले होइन त्यसरी हो। अनि उहाँ 18मा बस्नुहुन्छ। अनि गङ्गा राई पनि हाम्रो नम्बरी हो, उहाँ 11मा बस्नुहुन्छ। हजुर, धन्यवाद।
हस्।
15मा, ए 15मा। हस्।
अनि अब यसरी सहयोग पठाइरहनु भएको छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। यो धरान विकासको लागि सबैले यसरी हातमा हात अब साथमा साथ दिएर सबैजना यसरी अघि बढौँ है, त्यही भन्न चाहन्छु। अनि आज भन्दा पनि हाम्रो यो झाँक्री दह बनिँदैछ होइन, अब त्यसको लागि सबैले अझै दिदीबहिनीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। आज पनि खाजा हाम्रो अध्यक्षज्यूको उहाँको ऊबाट मार्फत अब आफ्नो नानीहरू नजिककोहरूलाई अब भनेर आज खाजा खुवाऊ है भनेर ल्याउनु भयो है, सबैलाई उहाँहरूलाई पनि धन्यवाद। अनि आज खाजा डोनेसन गर्नुहुने सबैलाई एकचोटिमा धन्यवाद है।
हात उठाइदिनुहोस् न, आज खाजा स्पोन्सर ल्याइदिनु।
उठाउनु।
उहाँहरूले।
खाजा एकदम मिठो थियो, खाजा मिठो थियो, धन्यवाद।
मिठो आलुदम चाना।
अनि म चाहिँ छोटकरीमा भने अब यो धरान विकासको लागि सबैले यसरी सम्झेर है सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ है हामी एसडिबीको तर्फबाट।
धन्यवाद भन्दा हामीले के दिनु सक्छौँ, त्यही हो।
अनि अझै पनि हाम्रो काम चाहिँ 35% मात्रै सकिरहेको छ है, अझै अब ऊ छ, अझै पनि सहयोगको चाहिँ एकदम आशावादी पनि
थालेकै छैन कोही। जहिले
त्यही छौँ है।
होइन, देश बनिन्छ भने भिख पनि माग्नु पर्ने स्थिति आयो।
भोलिको लागि भन्नु नि हौ,
अनि त्यसको लागि पनि छौँ लु है, अब सबैलाई त्यति भन्दै।
भोलिको लागि भन्नु।
अनि भोलि हामी समाचार मार्फत नै भन्छौँ है, हाम्रो भोलि 1 बजे चाहिँ माथि ममता क्षेत्रमा चाहिँ हाम्रो भोलि शिलान्यास कार्यक्रम हुँदैछ होइन।
शिलान्यास
यो समाचार हेर्नुहुने जति सबैले यसो आइदिनु होला, एक दिन श्रम पनि गरेर गइदिनु होला,
कति बजे?
1 बजे शोभा बढाइदिनु होला, त्यति हाम्रो पनि।
समय दिनको 1 बजे। हस्, धन्यवाद।
धन्यवाद।